नमस्कार है, हामी तकदाह 9 नम्बर गाउँ निवासी आज एमपिवाइसी क्लबद्वारा हामी यो फुटबल फाइनल खेलाइरहेको छौँ है। यसर्थ आजको यो खेलाउनुको औचित्य के हो भने आज भाइ बहिनीहरू हाम्रो गाउँमा मात्रै नछोडेर इन्टायर दार्जिलिङमा आज भाङ धतुरो नसा यो नसालु पदार्थतिर लागु परिरहेको छ है। यही सिलसिलामा यो सबलाई हामी पनि रोकथामको निम्ति राम्रो कुरोमा चाहिँ वृद्धि गराउनुको निम्ति आज हामीले यो सानो ग्राउन्ड भए तापनि हामीले यहाँ आज फोर साइड हामी लाते भकुन्डो प्रतियोगिता आयोजन गरेको थियौँ र आज 27 डिसेम्बर 2020 को अन्तिम सालमा हामीले एउटा फाइनल पनि हामीले आयोजन आजको दिनमा नै भएको छ है। यसले गर्दाखेरि आज हामीले विभिन्न उयो समाज, क्लब, पार्टी र यहाँको सोसियल वर्कर सबैलाई नै आज हामीले यहाँ चिफ गेस्टको निम्ति बोलाएको छौँ है। र इच्छा छ है अब आज यो सानो ग्राउन्ड है, आज अब हाम्रो कतिजना पार्टी गर्ने दाजुभाइ दिदीबहिनीहरू छ, उहाँको कानमा परेर आज यो फोर साइड ग्राउन्ड अब हामी आशा गर्छौँ कि हाम्रो गाउँवासीले आज हामीले यस्तो लाते भकुन्डो गेम खेलाइरहेको छौँ। आउँदो सालमा यो हाम्रो यो ग्राउन्डको एनओसी पनि दिएको छ, यसलाई अलिकति कटिङ गरेर 7 साइडसम्म बनाइदिनुहुन्छ भने हामी सम्पूर्ण गाउँवासी हजुरहरूलाई निवेदन गर्दछौँ। धन्यवाद।
आज जुन हाम्रो एउटा परिचय दिनुभएकोमा है तपाईँलाई पनि नमस्कार है। जुन आजको जुन एउटा फाइनल म्याचमा आज साइलाधुरा भर्सेस सुके पोखरीको जुन आज फाइनल टिम छ है, आज जुन नौनर गाउँ परिवर्तन ल्याउने है, हामी जुन भाइ बहिनीको एउटा जुन आशा जिज्ञासाहरू जागेको छ है, आज सम्पूर्ण हाम्रा गोविन्द दादा स्वयं ऐतसिंह आज फुटबल प्रेसिडेन्ट है, जुन आज सम्पूर्ण हाम्रा गाउँलाई एउटा कसरी सुधार ल्याउनु पर्ने आज सर्टपोस्टमा पनि हामीले त्यो फुटबल अर्गनाइजेसन आज जुन कमिटी हामी सम्पूर्ण लगायत आज दाजुभाइप्रति है यही बिन्ती गर्दछु।
नवीन प्रगति युथ क्लबद्वारा आयोजित यस लाते भकुन्डोको अन्तिम खेलका सभाध्यक्ष महोदय अनि आज यस नवीन प्रगति युथ क्लबद्वारा राखिएको लाते भकुन्डोको अन्तिम खेलमा उपस्थित हुने सम्पूर्ण अतिथिगणलाई सम्बोधनमा राख्दै मलाई यस स्वागत भाषणको निम्ति दुई शब्द राखेर दिनुहुने प्रिय भान्जा गोविन्द तामाङज्यूलाई धन्यवाद दिँदै म आज यस लाते भकुन्डो प्रतियोगिताको अन्तिम खेलमा उपस्थित आजको मुख्य अतिथि श्रद्धेय फोपा विमल बान्तवाज्यूलाई आफ्नो बहुमूल्य समय दिएर यस हाम्रो नवीन प्रगति युथ क्लबद्वारा राखिएको लाते भकुन्डोको अन्तिम खेलमा आफ्नो बहुमूल्य समय दिनुहुने फोपालाई म धेरै धेरै धन्यवाद दिँदै एवं धेरै धेरै हार्दिक स्वागत जनाउँदछु। उसरी नै टाढाबाट आउनुहुने प्रिय हाम्रा यस गाउँका ज्वाइँ श्रद्धेय अतीत ज्वाइँलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ।
र यस्तो भाइहरूले बहिनीले कोसिस गर्दाखेरि गाउँले पनि सबै सबै एकमुष्ट भएर एकतामा बाँधेर गाउँलाई अझै प्रोग्रेस गराउनु, गाउँलाई अझै विकास गराउनु, उहाँहरूलाई साथ दिनुहोस् भन्ने म गाउँ ग्रामवासीलाई पनि निवेदन गर्न चाहन्छु। र यो खेल हामीले यसरी सानोबाटै खेलाउँदै जाँदाखेरि कति गाउँमा खेल्ने भाइ बहिनीहरू हुन्छ, उहाँहरूलाई पनि हामीले धेरै सहयोग गर्दै आउनुपर्छ। र अभिभावकहरूले पनि आफ्नो नानीहरूलाई कोही खेलकुदमा, कोही नृत्यमा, कोही सङ्गीतमा छन् भने उहाँहरूले पनि, गार्जेनहरूले पनि आफ्नो नानीहरूलाई सहयोग गरेर अगाडि बढाउनु पर्छ भन्ने म सबैलाई निवेदन गर्न चाहन्छु।
भरिभरि धन्यवाद दिँदै कार्यक्रमको आखिरी चरणमा हामीसँग दार्जिलिङ राइजिङ स्टारसम्म फोर्थ क्याटेगोरीसम्म पुग्नुभएका हाम्रा श्रद्धेय दाई श्रीमान दावा तामाङज्यूलाई पनि आफ्नो सङ्गीतको निम्ति हामी यस खेलकुद मैदानमा निम्ताइरहेका छौँ।
मैले माया दिएको थिइनँ, फाल्यो कि राख्यो। सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुलिदिए नि। ओ सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुलिदिए नि। भेट हुँदा पनि नबोली गयो समयले के। मैले माया दिएको थिइनँ, फाल्यो कि राख्यो, कि राख्यो। Thank you.
म पनि हान्नु पर्यो के भएको
म खालि
कसले हाल्यो फर्स्ट गोल?
ए भाइ, ए ढुङ्गामा हेर त।
बेसी स्टार छ। दामी खेल्यो गेम त है। नानी छ नि फेरि। अघि उसलाई हाल्नु पर्ने हो नि त हौ। फेरि।
अस्ति कस्तो डिस्टर्ब भयो त। यिनीहरू कहाँ हार्छ गोल लाग्यो भनेर।
कहिले गोल हाल्दैछ त?
त्यो फोन चाहिँ नउठिन अहिले। कलर चेन्जै गरे पनि खान्छ खान्छ नि त हौ। अर्को हान्नु कहाँ राम्रो खेल्दैछ, राम्रै खेल्दैछ।
यिनीहरू हार्छ है। पुग्दैन भनेर।
आजकल तेरे मेरे प्यार के चर्चे हर ज़बान पर, सबको मालूम है और सबको खबर हो गई। आजकल तेरे मेरे प्यार के चर्चे हर ज़बान पर, सबको मालूम है और सबको खबर हो गई।
के भने अघि मौका भने त 5 किलो पुग्थेछ नि।
आफ्नो टिमप्रति एकदम खुसी छु है। सबैले बेस्ट दियो, पब्लिकको मन जित्यो है, म एकदमै खुसी छु।
दामी।
हजुर, सोचेको भन्दा उनीहरू पनि राम्रो खेल्यो है। आजको टिममा उनीहरूले पनि हामीलाई फाइट दियो है, एकदमै राम्रो।
फाइनल एकदमै राम्रो भयो।
हजुर, फाइनल।
एकदमै।
म यहाँको तकदाह 9 नम्बरको कमिटीहरूलाई है, जति पनि एकदमै राम्रो अर्गनाइज, उनीहरूको स्टार्टिङदेखि नै अन्तिम पोइन्टसम्म नै राम्रो है, उनीहरूको अर्गनाइज धेरै राम्रो।